संविधान 72को संविधान पनि पढ्नु भएको छ।
हजुर।
त्यसो भएदेखि 4जना 5जना 6जना सिफारिस किन गर्नु पर्यो?
हो, यसमा
मैले भन्न खोजेँ त्यसमा नेपालको कुनै पनि कानुन र संविधानले वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश हुन्छ भनेर कहीँ पनि तोकेको छैन। तपाईँले पढ्नु भएको छ, मैले पनि त्यही पढेको।
हजुर हजुर।
अनि त्यस पछाडि सरकारले क्षमताको आधारमा जो कोहीलाई पनि सिफारिसमध्ये एउटालाई प्रधान न्यायाधीश बनाउने हो, होइन? सिफारिस भएका सबै 101 अब्बल र योग्यता प्राप्त क्षमतावान भन्न सिफारिस गर्ने हो। त्यो त सरकारले कहाँनिर विधि मिच्यो, कहाँनिर थिति मिच्यो?
हो, होइन, यो यस्तो होइन जस्तो कि परम्परा छ त्यही नै गर्नुपर्छ भन्ने मात्रै चाहिँ होइन, होइन, तर हो हो
तर अहिले ठ्याक्कै त्यही भनेको छ, परम्परा थियो, परम्परा तोडियो। अनि
होइन, तर कस्तो हो त्यहाँभरिमा जस्तो कि तपाईँको सरकारले के विषय भने त प्रवक्ताले नै के भन्नुभयो भनेपछि उहाँले चाहिँ सबभन्दा धेरै के भन्छ अदालतको मुद्दा चाहिँ फैसला गर्नुभएको भएर उहाँलाई छानिएको भनेर भन्नुभयो। अब त्यो चाहिँ पछि त्यही दिन नै भोलिपल्ट नै त्यो कुरा गलत साबित भयो। हरि श्रीमानले चाहिँ, हरि फुयाल श्रीमानले चाहिँ सबभन्दा धेरै गर्नुभएको भन्ने तथ्य आयो, होइन। त्यही भएर त्यो त सरकारले के देखिन्छ भनेपछि त्यो साँचो थियो भने अथवा अरू पनि कारणहरूसहित सरकारले गरेको भए त्यसमा हो ल केही कारण छ भन्ने हुन्थ्यो होला, होइन। तर यहाँ त उहाँले गलत कुरालाई त्यही तथ्यलाई, होइन, गलत कुरालाई प्रयोग गरेर आफ्नो इन्ट्रेस्ट,
त्यो होइन, त्यो फेरि सरकारले आधिकारिक रूपमा भनेको छैन।
होइन, प्रवक्ताले ज्यूले नै भन्नुभएको छ, होइन,
न्याय सम्पादनमा सबभन्दा बढी न्याय सम्पादन गर्ने, तर गर्ने मध्येको गर्ने त हो नि फेरि।
हो हो, होइन, गर्ने
न्याय सम्पादनमा सबभन्दा बढी न्याय सम्पादन गर्ने न्यायाधीशहरूको मध्येको न्यायाधीश त हो फेरि।
त्यो त सबैजना न्यायाधीशले गर्नुभएको हुन्छ त्यसो भए त, होइन। त्यसरी भन्न मिल्दैन। उहाँले त सबभन्दा अब्बल भन्नुभयो भने सबभन्दा धेरै भन्नुभयो, होइन, त्यो सबभन्दा धेरै त होइन रहेछ नि त, होइन, हरि श्रीमान हुँदो रहेछ, त्यो सबभन्दा धेरै हो भने त। अनि त्यसपछि पनि तिल श्रीमानको, होइन, तिलप्रसाद श्रीमानको उहाँभन्दा पछि आउनु भएको, मनोज श्रीमानभन्दा पछि आउनु भएको, तर उहाँको लगभग लगभग त्यस्तै त्यस्तै छ, 2 वर्ष पछि जस्तो आउनु भएको छ, होइन, तर उहाँको फैसला पनि त्यस्तै त्यस्तै छ, होइन, नम्बर। त्यही भएर त्यो हेर्ने हो भने त उहाँ नै सबभन्दा अब्बल त देखिएन, होइन। त्यही भएर अरू के कारणहरू छ, एकदमै महत्त्वपूर्ण कारण छ, यो त गर्नै पर्ने भन्ने छ भन्ने हुन्थ्यो होला। तर उहाँको आफ्नै पहिला योग्यतामा पनि प्रश्न उठेको मान्छे, त्यसमाथि जुन कारण सरकारले दिएको छ त्यो कारण नै सही होइन रहेछ। त्यही भएर यो के हो त, भित्र केही न केही त यहाँ चल्दैछ।
होइन, मैले भन्न खोजेँ जति 6जना सिफारिस भएन,
हजुर हजुर,
प्रधान न्यायाधीशको लागि 6जना सिफारिस भए, तपाईँ 6जना प्रधान।
हो।